कस्तो लाग्यो त धरान सर? पहिले आउनु भएको थियो कि थिएन?
म यतै व्यवसाय गर्ने मान्छे हो, म आइरहन्छु।
कतिको चेन्ज भएको छ भन्नु त नढाँटिकन पहिलेको मेयरहरूमा र अहिले साम्पाङ आउने बित्तिकै।
अब पहिलेको भन्दा त अहिले धेरै डेभलप भएको हो। अब पानी, अब धरानमा पानी थिएन, पानी पुग्यो होइन।
पानी थिएन है पहिले?
प्रत्येक प्रत्येक घरमा त अहिले धारा छ नि त। अहिले त्यतिसम्म त डेभलप बनाउनु भएको छ। अब यो साथसाथै यो अब जङ्गलहरू पनि अलिकति संरक्षण गर्दै बोट बिरुवाहरू सबै राम्रो चाहिँ
हजुर, 25 लाख रोपो भन्नुहुन्छ त बिरुवा टोटल यहाँ।
होला। अब त्यो चाहिँ मलाई पनि थाहा भएन होइन।
तपाईँलाई पनि थाहा भएन, मजाले भन्नु पर्यो। कस्तो लाग्यो त तपाईँलेहरूले जस भने जस्तै मेयर पाउनुभयो त? अब तपाईँ पनि व्यवसाय गर्ने
होइन, ठिक छ, सबैले श्रमदान गर्नु नै राम्रो हो।
श्रम देश बन्ने हो।
श्रमदान गरेरै बन्ने हो, देश बन्ने हो। उहाँको विचारधारा चाहिँ सही लागेको छ मलाई।
पार्टीका साथीहरूले त फेरि विकासै भएन भन्छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
पार्टीको अब खै सबै स्वार्थ लुट्ने मात्रै हुन्छन्। अब यो उहाँहरूको चाहिँ निस्वार्थले गरेको कामहरू चाहिँ लगभग लगभग धेरै ठाउँबाट श्रमदानको लागि पनि पैसा आएको छ कतिले होइन। अब कतिले चाहिँ तपाईँको साबेल बेल्चा सबै किनिदिएको छ होइन।
हजुर हजुर,
उहाँले त्यसै त्यसै गरेर त गर्दै गर्नुभएको छ।
त्यही त। हजुर, के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
अब यस्तै होस् होइन, धरान चाहिँ यस्तै हरियाली नै होस्। पहिलादेखि नै हरियाली नै छ, अहिले अझै हरियाली होस् होइन, बनावट अझै चाहिँ राम्रो होइन बनाओस्।
हजुर हजुर, यो हिजो बगरमा यस्तो बोट बिरुवा हुन्छ नि, अब यस्तो पार्क बन्छ भनेर कहिले सोच्नु भएको थियो तपाईँहरूले?
सोचेको थिइनँ अब।
तर विकास भन्ने कुरा चाहिँ गर भने सम्भव हुने रहेछ होइन?
अँ, हुने रहेछ।
तपाईँ हाम्रै आँखा अगाडि धरान र विराटनगरमा के फरक पाउनुभयो तपाईँले?
हजुर।
धरान र विराटनगरमा, धरानमा नेचुरल ब्युटीहरू धेरै छ, त्यसलाई युटिलाइज भएर अहिले राम्रो राम्रो डेभलपमेन्टहरू भइरहेछ।
नेचुरल ब्युटी, हजुर,
त्यो देखेर चाहिँ एकदम खुसी लाग्यो।
इन्भाइरोमेन्टको हिसाबले पनि धरान एकदमै होइन सुन्दर स्वच्छ होला, चिसो मौसम छ।
स्वच्छ छ, चिसो छ ठाउँ उता विराटनगर कम्पेरिजनमा।
धरानमा एउटा पार्क पनि थिएन, हर्क साम्पाङको उदयपछि त हेर्नु त रातारात चमत्कार भयो भन्छ, कस्तो लाग्यो तपाईँहरूलाई?
यो त एकदम अहिलेको अवस्थामा यो धरानलाई चाहिँ चर्चित र एउटा पर्यटकीय क्षेत्रको विकासको रूपमा हर्क साम्पाङले जुन योगदान गर्नुभएको छ, यो चाहिँ सबै जनमानसमा अविस्मरणीय एउटा योगदान छोड्नु भएको छ।
सायद एउटा लिडर भनौँ न, लिडरसिप नेता राम्रो भइदियो भने देश परिवर्तन गर्नुको लागि त्यति धेरै समय लाग्दैन रहेछ है सर।
हजुर हजुर हजुर, लाग्दैन। अब त्यो चाहिँ अब
अब यो श्रमदानबाट हेर्नु त यस्तो रोड सायद सिंहदरबारमा पनि छैन, कस्तो फिल हुँदैछ तपाईँहरूलाई?
हजुर हजुर, यो त आज म फर्स्टचोटि घुम्न आउँदा चाहिँ उहाँले गर्नुभएको यो एउटा पर्यटकीय क्षेत्रलाई अझ पनि माथिसम्म लान चाहिँ उहाँको ठुलो योगदान र हात रहेको जस्तो लाग्छ मेरो विचारमा।
क्षेत्र जिन्दगीभरि तपाईँहरू जनताहरूले पार्टीको झोलाइमा चाहिँ बोक्ने एउटामै जनताहरू पनि किन अडिक हुन सक्नुहुन्न सर?
होइन, त्यो अब के भो के भो नेता
त्यो पुरानो पार्टीहरूले काम नगर्ने हो?
अब गर्दैन, अब गर्दैन पुरानो।
अब यो देश हाँक्ने हो भने सर कसलाई जिम्मा दिनुपर्छ? देश नेपालै बनाउने हो भने
मलाई त लाग्छ जस अब यो स्वतन्त्रले पनि गर्छ होला। अनि
पार्टी त खोल्नु पर्यो, स्वतन्त्र त अहिले हर्क साम्पाङ त ब्रान्ड हो, उहाँले एक्लैले त सम्भव छैन, पार्टी त खोल्दै हुनुहुन्छ मिसान 84मा।
हजुर,
तर जनताहरू पनि त पार्टी त भए जति सबै चेन्ज गर्नु हुँदो रहेछ है। तपाईँको फ्युचर हेर्दा त अब एमाले, माले, काङ्ग्रेस, माओवादी, अहिले विप्लव, खास किन पार्टी चेन्ज गर्नुभयो अलिकति बताइदिनु त।
लाग्दैन कि। अनि जो अब यसले गर्छ कि यसले पार्टी त अब जो नेता भइसकेपछि अब त्यो जाँदो रहेछ माथि कुर्सीमा, कुर्सी सुन्दैन, फकाउँछ पहिले चाहिँ, अनि माथि पुगिसकेपछि सक्यो, छैन, जनतालाई सम्झाउँदैन, सम्झिँदैन।
कुर्सीमा जनताको कुरा सुन्दैन, सक्यो। अब विप्लव पार्टी छोड्ने कतिको सम्भावना छ?
विप्लव अब यसपालि जे होस् अब यो 84मा आउने कुरो छ, त्यसले गर्दाखेरि अलिकति आशा लाग्छ उसलाई पनि, आशा अलिकति।
हजुर, विप्लवमा नि आश छ। अनि यो विरोधीहरूले चाहिँ किन हर्क साम्पाङको खुट्टा तान्छ?
खै कुन त त्यो त किन त्यो आरिस लागेको होला नि अब।
आरिस लागेको होला,
आरिस लागेको यो गरी खाएको गरी खाने मान्छेलाई आरिस गरेको।
आरिस गर्छ। हजुर हजुर, राम्रो लाग्छ है।
मलाई त राम्रो लाग्यो अर्को राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
अब धेरै त्यो यस्तै राम्रो होस् भन्ने म चाहन्छु नि।
यस्तो राम्रो काम गर्दै जानुहोस्, प्रगति गरोस्।
यस्तै राम्रो काम गरोस्, प्रगति गरोस्, राम्रो राम्रो गरोस् जस्तो लाग्छ।
तपाईँहरूको ठाउँमा छ त यस्तो मेयर?
हाम्रोमा छैन, कहाँ हुनु यस्तो मेयर त कहाँ हुन्छ? हर्क साम्पाङ जस्तो मेयर कहाँ पाइन्छ? पाइँदैन।
पार्टीका साथीहरूले किन अनि खुट्टा तानेको त, विकासै गरेन भनिदिन्छ त।
अब उनीहरू अब त्यस्तै अब पक्षवादी होइन, पक्षवादी मान्छेले अलिक मान्छेले जनताले अलिक सुख गरेको उनीहरू हेर्नु चाहँदैन होइन, सुख पाएको हेर्नु चाहँदैन।
हजुर हजुर, चाहँदैन,
यो भ्रष्टाचारी यस्तै तिनीहरू मात्रै मन पराउँछ।
भ्रष्टाचारीहरूलाई मात्रै मन पराउँछ।
यस्तो साहसिलो नेता यस्तो यस्तो गरी खाने अब मान्छेलाई हेर्नै सक्दैन क्या सरकारले नै
तपाईँले भनेअनुसार हर्क साम्पाङ जस्तो नेतै छैन हो नेपालमा, कि के भन्न खोज्नुभयो अघि?
होइन, नेपालमै छैन हर्क साम्पाङ जस्तो त नेता त।
पहिलो
एकदम राम्रो मान्छे, एकदम साहसिलो मान्छे, जनतालाई सुख दिने, जनतालाई आशीर्वाद दिमाग दिने खालको।
हजुर, फ्युचरमा पछि भविष्य के कस्तो छ त मेयर साम्पाङज्यूको? राजनीति आमा पार्टी खोल्दै हुनुहुन्छ, अब मिसान चौरासीमा हामी सिंहदरबार जान्छौँ भनेर घोषणा गरिसक्नु भएको छ। देश बनाउने जनताहरू हाम्रो पार्टीमा आउनुहोस्, हामी म चाहिँ देशलाई समृद्धि दिन्छौँ भन्दै हुनुहुन्छ।
उहाँ भनेको एउटा होइन, उहाँले एउटा पार्टी मात्रै खोलोस्, प्रधानमन्त्रीसम्म बन्नुपर्छ।
हजुर, हर्क साम्पाङ देशको प्रधानमन्त्री बन्नुपर्छ, छाती मात्र भन्नु है, जनताले विश्वास गर्दैन।
बन्नु पर्यो। होइन, एकदम प्रधानमन्त्री हुनु पर्यो।
हर्क साम्पाङ।
उहाँ जस्तोले मात्रै देश चलाउँछ। दुखी गरिबको अब मन बुझ्ने त्यस्तो हर्क साम्पाङ।
हजुर हजुर, पार्टीका साथीहरूले त फेरि ढुङ्गे मेयर भनेर नाम दिनुहुन्छ त, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो भनेको अब सरकारै त्यही छ, अलिकति विकास गर्यो भने मुद्दा हालिदिने, कतादेखि कता के गर्ने होइन।
हजुर, मुद्दा हाल्ने तपाईँहरूको ठाउँमा छ त यस्तो मेयर?
हाम्रोमा छैन, कहाँ हुनु यस्तो मेयर त कहाँ हुन्छ। हर्क साम्पाङ जस्तो मेयर कहाँ पाइन्छ, पाइँदैन।
पार्टीका साथीहरूले किन अनि खुट्टा तानेको त, विकासै गरेन भनिदिन्छ त।
अब उनीहरू अब त्यस्तै अब पक्षवादी होइन, पक्षवादी मान्छेले अलिक मान्छेले जनताले अलिक सुख गरेको उनीहरू हेर्नु चाहँदैन होइन, सुख पाएको हेर्नु चाहँदैन।
हजुर हजुर, चाहँदैन,
यो भ्रष्टाचारी यस्तै तिनीहरू मात्रै मन पराउँछ।
भ्रष्टाचारीहरूलाई मात्रै मन पराउँछ।
यस्तो साहसिलो नेता यस्तो यस्तो गरी खाने अब मान्छेलाई हेर्नै सक्दैन क्या सरकारले नै
तपाईँले भनेअनुसार हर्क साम्पाङ जस्तो नेतै छैन हो नेपालमा, कि के भन्न खोज्नुभयो अघि?
होइन, नेपालमै छैन हर्क साम्पाङ जस्तो त नेता त।
पहिलो।
एकदम राम्रो मान्छे, एकदम साहसिलो मान्छे, जनतालाई सुख दिने, जनतालाई आशीर्वाद दिमाग दिने खालको।
हजुर, फ्युचरमा पछि भविष्य के कस्तो छ त मेयर साम्पाङज्यूको? राजनीति आमा पार्टी खोल्दै हुनुहुन्छ, अब मिसान चौरासीमा हामी सिंहदरबार जान्छौँ भनेर घोषणा गरिसक्नु भएको छ। देश बनाउने जनताहरू हाम्रो पार्टीमा आउनुहोस्, हामी म चाहिँ देशलाई समृद्धि दिन्छौँ भन्दै हुनुहुन्छ।
उहाँ भनेको एउटा होइन, उहाँले एउटा पार्टी मात्रै खोलोस्, प्रधानमन्त्रीसम्म बन्नुपर्छ।
हजुर, हर्क साम्पाङ देशको प्रधानमन्त्री बन्नुपर्छ, छाती मात्र भन्नु है, जनताले विश्वास गर्दैन।
बन्नु पर्यो। होइन, एकदम प्रधानमन्त्री हुनु पर्यो।
हर्क साम्पाङ।
उहाँ जस्तोले मात्रै देश चलाउँछ। दुखी गरिबको अब मन बुझ्ने त्यस्तो हर्क साम्पाङ।
हजुर हजुर, पार्टीका साथीहरूले त फेरि ढुङ्गे मेयर भनेर नाम दिनुहुन्छ त, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो भनेको अब सरकारै त्यही छ, अलिकति विकास गर्यो भने मुद्दा हालिदिने, कतादेखि कता के गर्ने होइन।
हजुर, मुद्दा हाल्ने के विकास गर धरान?
अब उसको त अब विकास गर्यो गरेन भन्ने सबै देखाइराखेको छ होइन।
हजुर,
सम्पूर्ण कुरा सबैले थाहा छ नि त, यो कुराहरू छैन त।
थाहा छ। हजुर
अब मुखले देखाएर हुन्छ र हुँदैन नि त होइन।
हजुर हजुर
देखाएको हुनु पऱ्यो नि त सम्पूर्ण कुराहरू होइन।
हजुर,
मुखले देखाउने त कति छन् मान्छेहरू होइन।
छन् छन्।
तर अब उसले चाहिँ सम्पूर्ण कुरा देखाइराखेको छु, सम्पूर्ण यहाँ देखाइराखेको छ। उयो अब उसले देखाएपछि उसले गरेन भने चाहिँ कसले भन्छ? अब नदेखाउनेलाई चाहिँ मुखले गर्नेलाई चाहिँ कसले भन्छ हौ?
तपाईँको धरान कति हो?
धरान तेरो
पानीको कतिको अभाव छ? पानी कतिको आउँदैछ अहिले?
खानेपानी त अहिले चाहिँ प्रशस्तै छैन भन्नु सबैतिर म त घुमेको होइन।
हजुर हजुर,
प्रशस्तै अहिले त आउँदैछ हौ बाजे भन्छ, खोइ तिनीहरूले सोध्छु म त्यहाँ होइन।
पहिले चाहिँ थिएन तपाईँहरूकोतिर?
अस्ति होइन, अस्ति अस्ति त कहाँ निकै दुःख भएको थियो पानी, तर अहिले
हजुर, मेयर साम्पाङ आएपछि छेतो खेलो भएन पानीको?
होइन, अहिले चाहिँ हुँदैछ पानी भनौँ न, खानेपानी कुरा।
हजुर, नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो श्रम संस्कृति पार्कभित्र आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै धेरै पर्यटकहरू आउनु भएको छ। उहाँहरूले यो च्याप्रुङ बजाउँदै हुनुहुन्छ, फोटो खिच्ने काम पनि भइरहेको छ धमाधम। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै भिडभाड हुनुहुँदो रहेछ। ए हाम्रो दाइ, दाइ हजुरलाई स्वागत छ, कहाँबाट आउनुभयो?
हजुर, म उदयपुरबाट।
कस्तो लाग्यो त यो मेयर साम्पाङले श्रमदानबाट बनाएको पार्क?
राम्रै छ,
पुरै घुम्नुभयो?
घुमिसक्यो, दुःखको कुराहरू सबै देखाएको छ होइन।
हजुर,
पहिलेको पूर्वकालदेखि गरेका दुःखका कुराहरू चाहिँ अब यसरी यसरी यसै वातावरणले यसरी नै गर्ने, यसै गरी चाहिँ हुर्काएर हामीलाई पनि त यतिको ठाउँमा ल्यायो हो होइन।
पुर्खाहरूले पहिले यही बाटो नुन बोक्छ अरे है। हजुर,
अहिले नै अलिकति डेभलप भएको हो, नभए ठिकै छ। पहिलो सम्झनाको लागि राम्रो।
विश्वको जुनसुकै ठाउँमा पनि विकास हुनुभन्दा पहिले त यस्तै त रहेछ नि है देशहरू।
हजुर, यस्तै।
कोरियाको पनि हेरौँ न पहिलेको कहानीहरू।
अब हाम्रो पनि त त्यही त छ नि अहिले। अब यत्रो श्रमैले अब यो गर्नु भनेको सानो कुरा होइन नि त।
हजुर, यो डोनेसन आयो श्रमदानबाट भन्नु।
श्रमदानबाट गर्नु।
कस्तो लाग्यो त धरान सर, पहिले आउनु भएको थियो कि थिएन?
म यतै व्यवसाय गर्ने मान्छे हो, म आइरहन्छु।
कतिको चेन्ज भएको छ भन्नु त नढाँटिकन, पहिलेको मेयरहरूमा र अहिले साम्पाङ आउने बित्तिकै?
अब पहिलेको भन्दा त अहिले धेरै डेभलप भएको हो। अब पानी, अब धरानमा पानी थिएन, पानी पुग्यो होइन।
पानी थिएन है पहिले।
प्रत्येक घरमा त अहिले धारा छ नि त, अहिले त्यतिसम्म त डेभलप बनाउनु भएको छ। अब यो साथसाथै यो अब जङ्गलहरू पनि अलिकति संरक्षण गर्दै बोट बिरुवाहरू सबै राम्रो चाहिँ
हजुर, 25 लाख रोपो भन्नुहुन्छ त बिरुवा टोटल यहाँ।
होला। अब त्यो चाहिँ मलाई पनि थाहा भएन होइन।
तपाईँलाई पनि थाहा भएन, मजाले भन्नु पर्यो। कस्तो लाग्यो त तपाईँलेहरूले जस भने जस्तै मेयर पाउनुभयो त? अब तपाईँ पनि व्यवसाय गर्ने
होइन, ठिक छ, सबैले श्रमदान गर्नु नै राम्रो हो, श्रमदान गरेरै बन्ने हो, देश बन्ने हो।
श्रम देश बन्ने हो।
उहाँको विचारधारा चाहिँ सही लागेको छ मलाई।
पार्टीका साथीहरूले त फेरि विकासै भएन भन्छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
पार्टीको अब खै सबै स्वार्थ लुट्ने मात्रै हुन्छन्। अब यो उहाँहरूको चाहिँ निस्वार्थले गरेको कामहरू चाहिँ लगभग लगभग धेरै ठाउँबाट श्रमदानको लागि पनि पैसा आएको छ कतिले होइन। अब कतिले चाहिँ तपाईँको साबेल बेल्चा सबै किनिदिएको छ होइन।
हजुर हजुर,
उहाँले त्यसै त्यसै गरेर त गर्दै गर्नुभएको छ।
त्यही त। अब
लगभग लगभग यहाँको धरानको जे जस्तो भए पनि अब अहिले चाहिँ राम्रै छ भनौँ न।
तपाईँहरू जस्तो व्यवसायहरूले पनि त कतिचोटि खानै खुवाउनु भएको छ स्पोन्सरमा होइन?
हजुर, हो, गरे
आफूले सकेको सहयोग गर्नु नै देश विकास गर्नु हुने होइन भाइ?
हो सर, हो।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
साम्पाङजीले अझै उन्नति गर्दै जानुहोस्, हेर्न पाइयोस्
उहाँको राजनीति फ्युचर भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? म पार्टी खोलेर अब सिंहदरबार छिर्ने हो, मिसान चौरासीमा हामीलाई सिंहदरबार पठाइदिनुहोस् भन्नुहुन्छ क्या?
होइन। पार्टी खोल्ने भन्दा पनि उहाँको आफ्नो सोचले हो होइन। पार्टी खोलेरै मात्रै पनि देश बन्ने होइन।
देश बन्दैन। हस् हस् दिदी, अलिकति तपाईँलाई जोड्न चाहन्छु। हजुर, के भन्न खोज्नुहुँदैछ हजुरले?
होइन, तपाईँ कुन च्यानलबाट कि के हो भन्नु?
पत्रकार हो हामी, भन्नु न के भयो?
होइन, त्यस्तो होइन, मैले त्यति मात्रै सोधेको।
ए हुन्छ, हस् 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 हस्।
हस् दाइ, हस् ल।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ उहाँहरूले फोटो खिचिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै रहेर भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ। आज चाहिँ यति धेरै आउनु भएको छ कि यो पार्कमा तपाईँहरूले देख्न सक्नुहुन्छ, चकित हुने गरी आउनु भएको छ। हेलो नमस्कार, कहाँबाट आउनुभयो तपाईँहरू?
विराटनगर।
विराटनगर। कस्तो लाग्यो त मेयर हर्क साम्पाङको सहर?
धेरै राम्रो छ अहिले त।
पहिलोपल्ट हो तपाईँ?
अस्ति आएको थिएँ, यस्तो बनेको थिएन।
बनेको थिएन है पहिले। हजुरको शुभ नाम?
सपना माझी।
सपनामा। कस्तो लाग्यो त धरानको विकासले आकाश चुमेको छ भन्छ?
धेरै राम्रो छ, पहिलाभन्दा चाहिँ धेरै राम्रो छ अहिले चाहिँ होइन।
धेरै राम्रो है। पुरै घुमिसक्नुभयो मासतिर?
अलग बनाउ मासतिर चाहिँ बाँकी नै छ, यता जानुपर्ने।
हजुर, के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
अब यस्तै होस् होइन, धरान चाहिँ यस्तै हरियाली नै होस्, पहिलादेखि नै हरियाली नै छ, अहिले अझै हरियाली होस् होइन, बनावट अझै चाहिँ राम्रो होइन बनाओस्।
हजुर हजुर, यो हिजो बगरमा यस्तो बोट बिरुवा हुन्छ नि, अब यस्तो पार्क बन्छ भनेर कहिले सोच्नु भएको थियो तपाईँहरूले?
सोचेको थिइनँ अब।
तर विकास भन्ने कुरा चाहिँ गर भने सम्भव हुने रहेछ होइन?
हुने रहेछ।
तपाईँ हाम्रै आँखा अगाडि।
हजुर,
तपाईँहरूको ठाउँको जनप्रतिनिधि मेयर साहब कस्तो हुनुहुन्छ?
उहाँ पनि मजाकै राम्रै हुनुहुन्छ।
तर चर्चा परिचर्चा चाहिँ किन बालेन्द्र हर्क साम्पाङकोमा चाहिँ आउँछ
अब त्यो त यो के भन्नु
भन्नु न तपाईँहरूको विचारमा?
अब त्यो त अब मेरो विचारमा के भन्नु, अब
जसले काम गर्छ त्यसकै नाम आउने।
त्यसकै नाम आउने नै हो।
कतिजना आउनुभयो तपाईँहरू,
हामी 4-5 जना छौँ, साथीहरू पनि उता जानुभएको छ अस्ति।
तपाईँहरूको साथीहरू? अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ धराने सचेत जनताहरूलाई यो श्रमदानबाटै बनेको
अन्त अझै योभन्दा पनि अझै राम्रो होस् होइन, राम्रो गरोस् भनेर चाहिँ एकदम भित्री मनदेखि नै चाहिँ गर्छु।
भित्री हृदयदेखि? हजुर
अब फेरि फेरि आउँ जस्तो होस् यहाँ चाहिँ होइन, धरानमा चाहिँ।
हजुर, तपाईँलाई मेरो अन्तिम प्रश्न, मेयर साम्पाङज्यू देशको होइन धरानको एउटा मेयर बन्दा त यति धेरै हुन्छ नि विकास गर्नु सक्नुभयो भने सायद देशको के भयो भने चाहिँ देशै परिवर्तन भएको हुन्छ होला तपाईँको विचारमा? हर्क साम्पाङ फ्युचरमा के बन्दा चाहिँ देश बन्ला?
अब उहाँलाई त अब के भन्नु, उहाँलाई त एकदम टप फ्लोरमै बन्नुपर्ने
टप फ्लोर भनेपछि के राष्ट्रपति प्रधानमन्त्री के छ?
त्यो बुझ हजुर। त्यही राष्ट्रिय प्रधानमन्त्री बनोस् भने त्यो इच्छा थियो अब होइन, मेरो चाहना चाहिँ त्यही हो।
हुन्छ, हस्, हजुर हजुर, हस्। हर्क साम्पाङ फ्युचरमा प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
हजुरलाई स्वागत छ सालपछि मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
अस्मिता कार्की, विराटनगर।
अस्मिता के कार्की। कहाँबाट आउनुभयो तपाईँहरू? विराटनगर। कस्तो लाग्यो त धरान सहर, हर्क साम्पाङको सिटी राम्रो लाग्यो?
राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ यहाँको मेयर साम्पाङज्यूलाई?
विकास हुँदैछ, यसरी नै राम्रो राम्रो विकास हुँदै जाओस् भोलिको दिनमा। हल्का होइन,
फर्स्ट टाइम हो तपाईँ धरान?
कतिचोटि आउनुभयो?
धेरैचोटि।
धरान र विराटनगरमा के फरक पाउनुभयो तपाईँले?
धरान र विराटनगरमा, धरानमा नेचुरल ब्युटीहरू धेरै छ, त्यसलाई युटिलाइज भएर अहिले राम्रो राम्रो डेभलपमेन्टहरू भइरहेछ, त्यो देखेर चाहिँ एकदम खुसी लाग्यो।
नेचुरल ब्युटी। हजुर, इन्भाइरोमेन्टको हिसाबले पनि धरान एकदमै होइन सुन्दर स्वच्छ होला, चिसो मौसम छ।
स्वच्छ छ, चिसो छ ठाउँ उता विराटनगर कम्पेरिजनमा।
हजुर, तपाईँहरूको ठाउँको मेयर कस्तो हुनुहुन्छ? अलिक चर्चा परिचर्चा छैन।
त मलाई खासै मेयरको बारेमा त थाहा छैन।
हर्क साम्पाङको बारेमा त थाहा छ नि, के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
सुने हो मैले। उहाँलाई अब यसरी नै विकास गर्दै जानु, आउने दिनमा धरानको यसरी नै प्रगति हुँदै जाओस्।
उहाँकै नेतृत्वमा यो बनेको श्रमदानबाट बनेको पार्क।
हजुर,
कतिचोटि आउनुभयो तपाईँ?
सेकेन्डचोटि हो यो।
सेकेन्डचोटि।
पहिलाचोटि भन्दा चाहिँ धेरै डेभलप भएको रहेछ, राम्रो भएको छ।
धेरै चेन्ज पाउनुभयो है?
धेरै
धेरै पहिले आउनुभएको थियो तपाईँहरू?
धेरै पहिला।
यहाँ माथि यो हुन्छ नि एउटा पथमार्ग छ क्या, त्यहाँ जानुभयो कि जानु भएन?
पदमार्ग भनेको
हजुर, पथमार्ग भनेको हिँडेर वाक गर्ने ठाउँ, जानु भएन है?
गएन म।
त्यता चाहिँ झन् धेरै इन्जोय गर्ने ठाउँ छ, फलफुलै फलफुल, जङ्गलैभरि छ।
ए, त्यो सिधा माथि जाने हो?
हजुर हजुर,
ए, अब बिस्तारै जाउँला।
बिस्तारो।
हजुर,
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूको अब सङ्गठन तयार हुँदैछ, 77 जिल्लामा श्रमदान गर्ने सङ्गठन तयार गर्दै हुनुहुन्छ, तपाईँहरू श्रमदान गर्नु तयार हुनुहुन्छ विराटनगरको जनताहरू?
अब गर्नुभयो भने तयार हुन्छौँ, तर मेयरहरूले नै स्टार्ट गर्नुभएको छैन, अब बिस्तारै गर्नुहुन्छ होला।
हजुर हजुर, एकजनाले मात्रै गरेर सम्भव छैन होइन?
सम्भव छैन, सबैजना मिलेर गर्नु।
तपाईँहरूको ठाउँको मेयरहरूले श्रमदान गर्नु थाल्यो भने तपाईँहरूको जनताहरूले पनि साथ दिनुहुन्छ।
हजुर, दिनुहुन्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा मेयर साम्पाङज्यूलाई?
यस्तै प्रगति हुँदै जाओस्, आउने दिनहरूमा धरानको विकास हुँदै गएको देख्न पाऊँ भन्न चाहन्छु।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कुनु को हुनुहुन्छ उहाँ,
मेयर हो भन न।
चिन्नुहुन्छ?
को हो नानी उहाँ?
हर्क साम्पाङ।
को हो त धरानको नेता?
होइन होइन, भन्नु पर्यो, मिलाउनु पर्यो दुई माइक भन।
जे भन्नु आउँछ कसलाई कसलाई आउँछ
कस्तो राम्रो बुनुहरू।
भन्नु त, को हो मेयर भन न।
हर्क साम्पाङज्यू मेयर।
मेयर
कहाँबाट आउनु भएको बुनुहरू?
धरान 15।
धरान 15। उहाँलाई चिन्नुहुन्छ? को हो उहाँ?
उहाँ भनेको उहाँ चिन्छु भनेको न भर्खर। को हो त त्यो? त्यति मात्रै आउँछ, त्यही मात्रै भन्नु आउँछ क्या यिनीहरू।
हर्क साम्पाङ।
यिनीहरू सानै छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो आरा धरानमा आएको छु। आज चाहिँ शनिबार भएको कारणले गर्दा यति धेरै पर्यटकहरू हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो भिडभाड छ आरा धरानमा। मैले तपाईँहरूलाई यहाँको दृश्य जस्तोको तस्तै कैद गरेर देखाउन चाहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन। हेलो सर, नमस्कार। हजुरको शुभ नाम?
सन्तोष पौडेल, म विराटनगरबाट।
कहाँबाट आउनुभयो सर? कस्तो लाग्यो त हर्क साम्पाङको सहर?
यो चाहिँ अहिलेको जेनेरेसन र अहिलेको यो आम जनमानसमा एउटा पर्यटकीय छाप छोड्न धरानको लागि महत्त्वपूर्ण योगदान
पूर्वकै नम्बर 1 भन्छ अहिले त।
हुन पनि हो। अहिलेको हालसम्म चर्चामा आएअनुसार चाहिँ पूर्वकै पहिलो रूपमा गनिन्छ जस्तो लाग्छ मेरो विचारमा।
त्यही त, पहिले त धरानमा एउटा पार्क पनि थिएन, हर्क साम्पाङको उदयपछि त हेर्नु त रातारात चमत्कार भयो भन्छ। कस्तो लाग्यो तपाईँहरूलाई?
यो त एकदम अहिलेको अवस्थामा यो धरानलाई चाहिँ चर्चित र एउटा पर्यटकीय क्षेत्रको विकासको रूपमा हर्क साम्पाङले जुन योगदान गर्नुभएको छ, यो चाहिँ सबै जनमानसमा अविस्मरणीय एउटा योगदान छोड्नु भएको छ।
सायद एउटा लिडर भनौँ न, लिडरसिप नेता राम्रो भइदियो भने देश परिवर्तन गर्नुको लागि त्यति धेरै समय लाग्दैन रहेछ है सर।
हजुर हजुर हजुर, लाग्दैन। अब त्यो चाहिँ अब
अब यो श्रमदानबाट हेर्नु त यस्तो रोड सायद सिंहदरबारमा पनि छैन।
हजुर हजुर,
कस्तो फिल हुँदैछ तपाईँहरूलाई?
यो त आज म फर्स्टचोटि घुम्न आउँदा चाहिँ उहाँले गर्नुभएको यो एउटा पर्यटकीय क्षेत्रलाई अझ पनि माथिसम्म लान चाहिँ उहाँको ठुलो योगदान र हात रहेको जस्तो लाग्छ मेरो विचारमा।
क्षेत्र सायद जनताहरूले पनि त सहयोग गर्दो रहेछ नि होइन राम्रो नेतालाई त देश बनाउनुको निम्ति।
अब उहाँले राम्रो योगदान गरेपछि त जनताहरूले पनि अब गाउँ समाजले पनि सबैले सपोर्ट गर्ने कुरो त भइ नै हाल्छ र उहाँले पनि एउटा जनताले गरे अनुसार केही गरेर देखाउने अठोटको साथ गर्नुभयो।
सर वास्तवमा भन्नुपर्दा त हामी नै चकित भएको छौँ क्या। त पारी तपाईँले देख्नुहुन्छ नि बगर, त्यस्तै हो यहाँ पहिले।
हजुर हजुर हजुर, यो सुन्नमा र अहिलेको यो सामाजिक सञ्जालमा सुनेअनुसार चाहिँ पहिला चाहिँ यो बगरमै परिणत भएको क्षेत्र भनेर सुन्नमा आएको छ। र
सायद हाम्रो देशमा सायद नेताले चाह्यो भने विश्वकै अब होइन नम्बर 1 देश भन्दा नि फरक पर्दैन, प्राकृतिक हिसाबको कारण क्षेत्रबाट हेर्ने भन्दा।
हजुर हजुर,
हाम्रो जस्तो नेचुरल प्राकृतिक सुन्दरता भएको देश कुन छ र?
छैन।
कोरिया हेरियो, जापान हेरियो, अमेरिका हेरियो, सबै आर्टिफिसियल त रहेछ।
हजुर हजुर, यो त नेपाल भनेको त एउटा त्यो अब प्राकृतिक क्षेत्र र जडीबुटीले महत्त्वपूर्ण अब धेरै सब प्राकृतिक सम्पदा भएको क्षेत्रै हो नि त नेपालभरि देश।
चाइनाको नेताहरूले पनि भन्नुहुन्छ नि सर, नेपालीहरू चाहिँ सुनको कचौरो बोकेर माग्नु बस्छ भन्छ, हामी कहिले सुध्रिने सर?
हजुर हजुर हजुर। अब त्यो त अब समय आएपछि अब परिवर्तन हुँदै गएपछि अब जुन जनताले अब नेतालाई चाहेर जुन भोट दिन्छन्, विश्वास छन्, उहाँहरूले पनि अब जनताले गरेको छ भनेर उहाँहरूले पनि अब जनताको लागि सोचेर गर्नु पर्यो।
हजुर
जस्तो अहिले यो धरानवासी हर्क साम्पाङ राईले गर्नुभएको छ, सबैको नेता र अब मेयरहरूको सोचाइ पनि त्यस्तै भइदियो भने परिवर्तन हुन समय लाग्दैन, हुन्छ।
हजुर, परिवर्तन हुनुको लागि समय लाग्दैन, जे होस् राम्रो नेता हुनु पर्यो होइन,
त्यो चाहिँ अब हजुर, त्यो चाहिँ अब गर्ने र गराउनेमा भर पर्ने कुरो हो।
भर पर्दो रहेछ। एउटा लिडरसिप राम्रो भइदियो भने देश बन्यो।
हजुर, बन्छ।
तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूकोतिर त अलिक गर्मी छ विराटनगर भनेपछि त सर तपाईँ कर्मचारी हुनुहुन्छ र होला र त आज घुम्न आउनुभयो होइन?
हजुर, हस्,
पेसाले केमा आबद्ध हुनुहुन्छ तपाईँ?
म पेसाले चाहिँ विद्युतमा हो।
विद्युतमा कर्मचारी नै हुनुहुँदो रहेछ है।
हजुर हजुर।
अहिले अलिकति किन सर फेरि यो विद्युतमा भनेपछि तपाईँले एउटा प्रश्न जोड्न चाहे, अहिले अलिक लोड सेडिङ धेरै हुँदैछ हाम्रोतिर।
अहिले जुन यो जनता र अब देशवासी नेपालका आम जनताले सोचेको पहिलेको जुन हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ यकिन मलाई थाहा भएन, कुलमान घिसिङ, उहाँलाई चाहिँ अब जनताले अलिकति खुट्टा तान्ने प्रवृत्तिले गर्दा उहाँलाई अलिकति राम्रो मान्छेलाई तल झारेर चाहिँ अहिले यो लोड सेडिङको समस्या फेरि दोहोरिएको जस्तो लाग्छ।
कुलमान घिसिङ। हजुर, दोहोरिएको जस्तो लाग्छ है। तपाईँहरूकोतिर त गर्मी होला है सर?
त्यो चाहिँ अब हजुर हाम्रोतिर त गर्मी नै छ, विराटनगर क्षेत्र अब नेपालको तेस्रोमा आउँछ, गर्मी नै छ, फेरि गर्मीको सिजन पऱ्यो।
गर्मी होला तपाईँ? हजुर, फर्स्ट टाइम हो हजुर धरान?
यो पार्कमा चाहिँ अब सुनेर अब जाउँ न भनेर आज सटरडे पारेर छोरीलाई समेत लिएर आएको, ठिकै लाग्यो।
हजुर हजुर, त्यही त, छोरी पनि भाग्यमान तपाईँको जस्तो अनुहार हुनुहुँदो रहेछ।
हजुर हजुर।
कस्तो लाग्यो त धरानको यो पार्कहरू तपाईँले होइन सामाजिक सञ्जालमा हेर्दाखेरि भिडियो हुँदी हेर्दामा र आफै आएर प्रत्यक्ष रूपमा घुम्दा कतिको फरक पाउनुभयो?
होइन, जुन हर्क साम्पाङले गरेको भनेर सामाजिक सञ्जाल टिकटकमा आदिमा भाइरल छ नि यो ठाउँ, अहिले प्रत्यक्ष रूपमा आज यहाँ सटरडेको दिन आउँदा पनि मैले जुन त्यो टिकटक र भिडियोमा देखेको थिएँ नि, सेम, केही फरक जस्तो लागेन, सेम छ, उस्तै हो।
हजुर, सेम छ। मासतिर त जानु भएन है, यहाँ पथमार्ग छ।
हजुर, त्यहाँ चाहिँ अब जाने सोचाइ छ।
हजुर, त्यतातिर त यहाँ मेयर साम्पाङज्यू र श्रमदाताहरूले 25 लाख जति बिरुवा रोप्नु भएको छ क्या।
अनि
अब अम्बकदेखि लिएर केरादेखि लिएर यस्तो फालफुल त बगरैभरि छ मासतिर त फलिराखेको।
जानुपर्छ अब, त्यो पनि अब टाइम छ, गर्मी छ, बिस्तारै अब खाजासाजा खाएर रेस्ट गर्दै पानी सानी।
हजुर, हजुरको घरै विराटनगर हो?
मेरो चाहिँ यता गछिया हो, इटहरी।
गछिया हो।
हजुर।
सायद नेपालमा तपाईँलाई अर्को प्रश्न पनि जोड्न चाहे, विकसित राष्ट्र चाइना होइन, अब यता भनौँ न उत्तर कोरिया, कोरिया हुँदै अनि यता अब रुस हुँदै त देशको राष्ट्रपतिहरूको नाम चर्चा परिचर्चा हुन्छ नि, तर हाम्रो देशमा त किन मेयरको चर्चा हुन्छ? बालेन्द्र हर्क साम्पाङको मात्रै चर्चा परिचर्चा छ। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यसो नि त जुन सोच र एउटा विश्वासले यसले चाहिँ गर्छ है भनेर एउटा जनता, गाउँ प्रेमी दाजुभाइ दिदीबहिनीहरूले सोचेर भोट दिन्छन् नि विश्वास गरेर, त्यही व्यक्तिले चाहिँ अब राम्रो जनताले पनि मलाई गरेका छन् र उहाँको लागि पनि विश्वास जित्नुपर्छ, केही गरेर देखाउनुपर्छ, भोलिको दिनमा फेरि मलाई पनि जिताउन सक्छन् भन्ने चाहना राख्ने र बुझ्ने एउटा बुद्धिजीवी नेता अब यो मेयरहरूले चाहिँ गरेरै देखाउँछन्।
हजुर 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 हजुर, जनताहरूले विश्वास गर्यो होइन?
त्यही भएर पनि यो अहिले त्यही भएर पनि अहिले धरानको मेयर साहब र काठमाडौँको बालेन शाहले गरेर पनि देखाउनुपर्छ, मन पनि जित्नुभयो, त्यही भएर उहाँको चर्चा आएको।
हजुर, उहाँहरूको हर्क साम्पाङज्यूको राजनीति भविष्य कस्तो देख्नुहुन्छ तपाईँहरू? अब कर्मचारीको हिसाबबाट के सुनिश्चित छ?
अहिलेसम्मको अब उहाँले विगत 5 वर्ष अगाडि चुनावमा जुन जित्नुभयो नि,
हजुर
त्यहाँदेखि अहिलेसम्म आउँदा चाहिँ उहाँले गरेको प्रगति र जुन अठोट लिएर जानुभएको छ, सायद उहाँले गरेको र बोलेको गरेरै देखाउनु भएको छ जस्तो लाग्छ।
हजुर, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा धराने जनताहरूलाई तपाईँको तर्फबाट, विराटनगरबाट घुम्न आउनुभयो यहाँ धरान सहर?
हजुर, अझ राम्रो राम्रो उहाँको कार्यकालमा अझ राम्रो राम्रो प्रगति हुँदै जाओस् र धरानलाई अझ सुन्दर सिटीको रूपमा, पूर्वाञ्चलकै नमुनाको रूपमा बनाउँदै जानुहोस् भन्ने आशीर्वाद दिन चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
हाम्रो
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा। हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ दुर्गा सिंह लिम्बू फ्यामिली।
लिम्बू है।
हजुर, लिम्बू।
कहाँबाट आउनुभयो तपाईँहरू यो धरान जस्तो सुन्दर सहरमा?
धरान चाहिँ जोस पर अस्पताल पनि आएको अघि बिर्तामोडमा, अनि यसो एक दिन चाहिँ घुम्न जाउँ भनेर टोली थुप्रै छौँ हामी, नौजना।
हजुर हजुर हजुर, धेरैजना हुनुहुन्छ। कस्तो लाग्यो त हर्क साम्पाङको सहर?
धेरै राम्रो, धेरै अति अति।
विकासले आकाश चुमेको छ भन्छ। पहिले आउनु भएको थियो हजुर यो ठाउँ?
पहिले त यस्तो थिएन नि, ढाकर यो यहाँ निकालेको छ नि, त्यस्तै ढाकर बोकेर हिँडेको, यहाँ
बगर। हजुर, यो बाटो हिँड्नुभयो तपाईँहरू कति वर्ष अगाडि?
हिँडेको नि पहिले त्यो धेरै 40-41 वर्ष अगाडि त्यसरी।
50 वर्ष अगाडि है।
हजुर, यस्तो त थिएन नि, थिएन, कल्पनै गरेको थिएन।
यस्तो हुन्छ नि परिवर्तन हुन्छ भनेर कहिले सोच्नु भएको थियो? कस्तो लाग्यो त हर्क साम्पाङको काम तपाईँहरूलाई?
धेरै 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 राम्रो, अति
सायद त्यस्तो नेता जन्मेको छैन भन्छ नि नेपालमा पहिले
जे होस् किसानी नेता चाहिँ जन्मिनु भएछ, जन्मिनु।
जन्मिनु भएछ है। के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
पार्टी खोल्दै हुनुहुन्छ कि हर्क साम्पाङको पार्टीमा जाने कतिको सम्भावना छ तपाईँको?
होइन, सम्भावना धेरै छ।
अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छ छैन?
पार्टीको धेरै बोकेको छु।
झोला त बोक्नुभयो, कुन पार्टीको बोक्नुभयो?
पहिले यसरी माले एमाले माओवादी हुँदै अहिले चाहिँ फेरि नयाँ पार्टीमा लागेको।
नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, त्यसमा होइन, विप्लव मान्दैछु, विप्लव मान्दैछु।
कुनमा नयाँ? विप्लव।
ठिक
जिन्दगीभरि तपाईँहरू जनताहरूले पार्टीको झोलाइमा चाहिँ बोक्ने एउटामै जनताहरू पनि किन अडेक हुन सक्नुहुन्न सर?
होइन, त्यो अब के भयो के नेता
त्यो पुरानो पार्टीहरूले काम नगर्ने हो?
अब गर्दैन, अब गर्दैन पुरानो।
अब यो देश हाँक्ने हो भने सर कसलाई जिम्मा दिनुपर्छ? देश नेपालै बनाउने हो भने
मलाई त लाग्छ जस अब यो स्वतन्त्रले पनि गर्छ होला। अनि
पार्टी त खोल्नु पर्यो। स्वतन्त्र त अहिले हर्क साम्पाङ त ब्रान्ड हो, उहाँले एक्लैले त सम्भव छैन। पार्टी त खोल्दै हुनुहुन्छ मिसान चौरासीमा, तर जनताहरू पनि त पार्टी त भए जति सबै चेन्ज गर्नु हुँदो रहेछ है।
हजुर,
तपाईँको फ्युचर हेर्दा त अब एमाले, माले, काङ्ग्रेस, माओवादी, अहिले विप्लव।
लाग्दैन अनि जोस् अब यसले गर्छ कि यसले पार्टी त अब जोस् नेता भइसकेपछि अब त्यो जाँदो रहेछ माथि कुर्सीमा, कुर्सी सुन्दैन, फकाउँछ पहिले चाहिँ, अनि माथि पुगिसकेपछि सक्यो, छैन, जनतालाई सम्झाउँदैन, सम्झिँदैन।
खास किन पार्टी चेन्ज गर्नुभयो अलिकति बताइदिनु त। कुर्सीमा जनताको कुरा सुन्दैन, सक्यो। अब विप्लव पार्टी छोड्ने कतिको सम्भावना छ?
विप्लव अब यसपालि जे होस् अब यो 84मा आउने कुरो छ, त्यसले गर्दाखेरि अलिकति आशा लाग्छ उसलाई पनि, आशा अलिकति।
हजुर, विप्लवमा नि आश छ। तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि विप्लव र हर्क साम्पाङमा छान्नु दियो भने कसलाई रोज्नुहुन्छ?
हर्क साम्पाङ जे होस् अब ऊ त जे होस् अब यहाँ उदाउँदै गरेको, त्यसले गर्दाखेरि अब यहाँ त गर्यो, आफ्नो गाउँठाउँ त गर्यो, यहाँ गर्यो, त्यसले गर्दाखेरि देशैभरि यस्तै गर्यो भने त उहाँलाई नै दिनुपर्छ
उदाउँदै गरेको नयाँ हिरो, रियल हिरो भन्छ। हजुर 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 हजुर, छान्ने हो। तर अहिले पनि धर्मर हुनुहुन्छ। हर्क साम्पाङ र विप्लवमा छान्नु पर्दा कसलाई छान्नुहुन्छ? प्रश्न बताइदिनु न तिनवटा जनताले बुझ्ने भाषामा।
होइन।
अहिलेसम्म
म त अहिलेसम्म त जे होस् अब राष्ट्रिय भएको हुनाले
राष्ट्रिय पार्टी विप्लवै छान्नुहुन्छ, विप्लव सिंह नै।
विप्लव नै
के आश देख्नुभयो तपाईँले विप्लवमा?
होइन। अब नयाँ उसले पनि जे होस् हात खियाएर काम गर्दैछ,
हजुर, अब यो श्रमदानहरू होइन, धानहरू रोप्दैछ।
श्रमदान रोप्दैछन्, त्यसले गर्दाखेरि
तर विप्लवको एउटा राम्रो पक्ष भनेको सायद मन्त्री खानु लोपमा भए पटक पटक मन्त्री खाइसक्थ्यो, खाएन नि त होइन।
हो खाएको छैन, दिएको
त्यागी चाहिँ त्यागी नै हो विप्लव।
त्यागेकै छ अहिलेसम्म त्यो पदहरू नि लिएको छैन।
हजुर, के भन्नुहुन्छ तपाईँहरूलाई विप्लवले?
विप्लव त अब लाग्नुपर्छ, अब किसानमै अब जो यस्तै यस्तै गरेर सबै लाग्नुपर्छ, नेता भएर हिँड्नु हुँदैन भनेर नि हामी चाहिँ त्यसरी लाग्छ।
प्रचण्ड, शेरबहादुर देउवा, केपीहरूभन्दा राम्रो विप्लव तपाईँ।
आउला विप्लव नै मान्छे ल
होइन, हर्क साम्पाङले तपाईँ हाम्रै अगाडि यहाँ हेर्नु त स्विजरल्यान्ड बनाइदिएको छ र नि विप्लव छान्नुभयो। मै चकित परेँ, के छ विप्लवभित्र?
विप्लव त त्यो अब राष्ट्रिय प्रचारमा त्यसरी आएको छ, त्यसले गर्दाखेरि अब हर्क साम्पाङ चाहिँ अब यस क्षेत्रमा मात्र त आउँदैछ।
तपाईँले भनेअनुसार विप्लव भनेको चाहिँ 77 जिल्लामा उदायो, हर्क साम्पाङ चाहिँ धरानमा मात्रै भन्नु खोज्नु भयो हो?
हजुर हजुर, त्यसरी बुझेको छु मैले चाहिँ, त्यसरी चाहिँ बुझेको, त्यसले गर्दाखेरि तर बुझ्दैछौँ होइन, बुझ्नु पाए चाहिँ
हजुर, होइन, भिजन त राम्रै छ त हर्क साम्पाङज्यूको पनि। यो हेर्नु त, यो बगरमा अहिले 20 लाख 30 लाख महिनामा आम्दानी हुँदैछ,
अनि राम्रै छ नि, छनु चाहिँ राम्रै छ, यस्तै होइन, छोड्नु सकिन्छ।
राम्रै छ। तर पनि विप्लव छोड्नुहुन्न,
यस्तै अब विकास चाहिँ फैलायो भने त किन होइन, विकासै चाहियो अनि
77 जिल्लामा हुनु पर्यो होइन विप्लवले जस्तो।
त्यस्तै हो
तपाईँहरूको ताप्लेजुङमा पनि त्यति धेरै विप्लव सिको वर्षथ्रो छ है?
छ नि, छ नि। अहिले अब 84मा त निकै पो ल्याउला जस्तो छ ताप्लेजुङमा चाहिँ।
अहिलेसम्म एक सिट लिएको छ विप्लवले कहीँबाट?
होइन नि, छैन नि, बहिष्कार नि चुनाव त विप्लव बहिष्कार।
चुनावमै आउनु भएको छैन त उहाँ त, चुनाव बहिष्कार।
अब यसपालिको 84मा चाहिँ जे होस् मोर्चा गठन गरेर दिनुपर्छ है भनेको छ।
तपाईँहरूको सबैको दिमाग भुटिसक्यो विप्लवसीले कि कामले हो?
होइन, कामले नै, कामले नै
कामले नै है। तपाईँहरूकोतिर ताप्लेजुङतिर विप्लवको त्यत्रो सङ्गठन तयारै छ?
छ नि, छ है।
कति जति छ कार्यकर्ता, कति लाख?
कार्यकर्ता त अब त्यति साह्रो त भन्नु सक्दिनँ म चाहिँ अब कुनामा बसेको मान्छे हो, फेरि बुढो, केही पनि बुझ्दिनँ म।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि निकै फैलिएको छ छनु चाहिँ यति छ भनेर म हिसाब चाहिँ निकाल्न सक्दिनँ।
के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदा मेयर हर्क साम्पाङज्यूलाई?
अब के भन्नु र, धेरै राम्रो काम गर्दैछ। अब उहाँलाई नै फेरि अब उहाँतिर
फेरि पनि धराने जनताहरूले एकचोटि जिताउनु पर्यो होइन?
यहाँको जनताले त उहाँलाई नै दिनु पर्यो
यहाँ त यो ठाउँमा त फेरि विप्लवको चान्स छैन।
चट्टै नै। जस जान्छ अब हुँदैन नि। अब यस्तो विकास गरिसकेपछि जनताले बुझिसकेको छ, यस्तै बुझ्दै गरेर प्रत्येक अब जिल्लामा चाहिँ गऱ्यो भने आउँछ नि, सत्ता हुन्छ नि।
हजुर,
त्यस्तै भन्न चाहन्छु।
तपाईँले विप्लवलाई छानिसक्नु, हर्क साम्पाङ र विप्लव छान्नुभन्दा तपाईँले विप्लवलाई छान्नुभयो। मिसान 84मा विप्लव प्रधानमन्त्री बन्छ त?
अब बन्छ भन्दैन त्यो त थाहा हुँदैन, थाहा छैन मलाई त। म त एउटा लाटो मान्छे, कुनोमा बस्ने मान्छे हो, त्यसले गर्दाखेरि थोरै भनेको मात्र।
हजुर हजुर। के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
अन्तिममा त जस हर्क साम्पाङको पार्टीलाई दिनुपर्छ।
भोट हर्क साम्पाङको पार्टीलाई दिनु पर्यो होइन? तपाईँ दिनुहुन्छ कि दिनुहुन्न?
देशभरिका जनताहरूले। हजुर होइन, मैले पनि विचार गर्न सक्छु।
तपाईँ त दिनुहुन्न, विप्लवलाई छानिसक्नुभयो। हुन्छ हवस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। बोजू हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
राम्रै लाग्छ।
हजुरको शुभ नाम?
मेरो नाम?
हजुर,
मेरो नाम त अब के भन्नु र अब।
कहाँबाट आउनुभयो तपाईँहरू?
म इलामदेखि आएको।
इलामदेखि। कस्तो लाग्यो त हर्क साम्पाङज्यूको मूर्ति?
राम्रै लाग्यो, राम्रै लाग्यो।
चिन्नुहुन्छ उहाँलाई
अब यस्तै फोटोमा देखेको, युट्युबमा देखेको मात्रै नि अब।
सामाजिक सञ्जालमा? कस्तो लाग्छ उहाँको काम?
राम्रो लाग्यो मलाई त, राम्रो लाग्यो।
फर्स्ट टाइम आउनुभयो होला तपाईँहरू त यो पार्कमा?
फर्स्ट टाइम नै हो यहाँ आएको, फर्स्ट टाइम नै आएको हो, राम्रो लाग्यो।
राम्रो लाग्यो है? श्रम पिता भनेर चिनिनुहुन्छ।
राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ? तपाईँको त छोरा जस्तो छ, यसो आशीर्वाद दिनु पर्यो भने के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
अब आशीर्वाद नै दिनु, अब राम्रो गरेको छ, अब राम्रो नै सबै ठाउँ यहाँ गरेको छ, सबै ठाउँ पानी ल्याएको छ, पर सट्टाकोसी कोका खोलादेखि पानी ल्याएको छ।
हजुर, कोका बाटो। हजुर।
राम्रै लाग्छ हामीलाई त।
अनि बोजू, अनि यो विरोधीहरूले चाहिँ किन हर्क साम्पाङको खुट्टा तान्छ?
खै कुन त त्यो त किन त्यो आरिस लागेको होला नि अब।
आरिस लागेको होला,
आरिस लागेको, यो गरी खाएको गरी खाने मान्छेलाई आरिस गरेको।
आरिस गर्छ। हजुर हजुर, राम्रो लाग्छ है।
मलाई त राम्रो लाग्यो, राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
अब धेरै त्यो यस्तै राम्रो होस् भनेर चाहन्छु नि।
यस्तो राम्रो काम गर्दै जानुहोस्, प्रगति गरोस्।
यस्तै राम्रो काम गरोस्, प्रगति गरोस्, राम्रो राम्रो गरोस् जस्तो लाग्छ।
हस् आमा हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ शनिबार भएको कारणले गर्दा यति धेरै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पर्यटकहरूको भिडभाड छ कि यहाँ मेयर साम्पाङज्यूको मूर्तिमा चाहिँ उहाँहरूले यसरी फोटो खिचिराख्नु भएको छ। दाइ हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार,
कहाँबाट आउनुभयो?
हामी यो केराबारदेखि आएको।
केराबारीबाट। हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी, साहसिलो साहसिलो नेता उहाँ जस्तो विकास त यहाँदेखि कस्तो धेरै धेरै राम्रो
राम्रो राम्रो साहसिलो नेता है। विकास कस्तो लाग्यो धरानको विकास? यहाँभन्दा विकास गर्ने ठाउँै छैन होइन?
ठाउँै छैन।
यो बगरमा हेर्नु त साहसिलो।
उहाँको एकदम साहसिलो साहसिलो मन।
तपाईँहरूको ठाउँमा छ त यस्तो मेयर?
हाम्रोमा छैन, कहाँ हुनु यस्तो मेयर त कहाँ हुन्छ? हर्क साम्पाङ जस्तो मेयर कहाँ पाइन्छ? पाइँदैन।
पार्टीका साथीहरूले किन अनि खुट्टा तानेको त, विकासै गरेन भनिदिन्छ त।
अब उनीहरू अब त्यस्तै अब पक्षवादी होइन, पक्षवादी मान्छेले अलिक मान्छेले जनताले अलिक सुख गरेको उनीहरू हेर्नु चाहँदैन होइन, सुख पाएको हेर्नु चाहँदैन।
हजुर हजुर, चाहँदैन।
यो भ्रष्टाचारी यस्तै तिनीहरू मात्रै मन पराउँछ।
भ्रष्टाचारीहरूलाई मात्रै मन पराउँछ।
यस्तो साहसिलो नेता यस्तो यस्तो गरी खाने अब मान्छेले हेर्नै सक्दैन क्या सरकारले नै।
तपाईँले भनेअनुसार हर्क साम्पाङ जस्तो नेतै छैन हो नेपालमा कि के भन्न खोज्नुभयो अघि?
होइन, नेपालमै छैन हर्क साम्पाङ जस्तो त नेता त।
पहिलो
एकदम राम्रो मान्छे, एकदम साहसिलो मान्छे, जनतालाई सुख दिने, जनतालाई आशीर्वाद दिमाग दिने खालको।
हजुर, फ्युचरमा पछि भविष्य के कस्तो छ त मेयर साम्पाङज्यूको? राजनीति आमा पार्टी खोल्दै हुनुहुन्छ, अब मिसान चौरासीमा हामी सिंहदरबार जान्छौँ भनेर घोषणा गरिसक्नु भएको छ।
उहाँ भनेको एउटा
देश बनाउने जनताहरू हाम्रो पार्टीमा आउनुहोस्, म चाहिँ देशलाई समृद्धि दिन्छौँ भन्दै हुनुहुन्छ।
होइन, उहाँले एउटा पार्टी मात्रै खोलोस्, प्रधानमन्त्रीसम्म बन्नुपर्छ।
हजुर, हर्क साम्पाङ देशको प्रधानमन्त्री बन्नुपर्छ, छाती मात्र भन्नु है, जनताले विश्वास गर्दैन।
बन्नु पर्यो। होइन, एकदम प्रधानमन्त्री हुनु पर्यो।
हर्क साम्पाङ।
उहाँ जस्तोले मात्रै देश चलाउँछ। दुखी गरिबको अब मन बुझ्ने त्यस्तो हर्क साम्पाङ।
हजुर हजुर, पार्टीका साथीहरूले त फेरि ढुङ्गे मेयर भनेर नाम दिनुहुन्छ त, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो भनेको अब सरकारै त्यही छ, अलिकति विकास गर्यो भने मुद्दा हालिदिने, कतादेखि कता के गर्ने होइन, बदनाम पारिदिने।
हजुर, मुद्दा हाल्ने। तपाईँले राई भएर त सपोर्ट गरेको होइन नि,
होइन, म राई होइन, म लिम्बू हो।
के हो तपाईँ? लिम्बू।
हजुर, फेदिङ।
धरानमा त नि अब जे जस्तो भयो भने होइन, हामी नेपाली हो, तर काम चाहिँ कस्तो लाग्यो त तपाईँलाई धरानको विकास?
म धरानको त धराने भने अब हर्क साम्पाङ नभएर अर्कै मेयर आएको भए यस्तो कहिले पनि बन्ने थिएन होइन।
हजुर
उसले भ्रष्टाचारी गरी खान्थ्यो होला, के गर्थ्यो होला होइन, अरू मान्छे भए।
हजुर
अब उहाँ आइदिएर यी कस्तो दामी बनाइदिनु भयो यो एउटा बगेको बगरमा होइन।
हजुर,
अब बगरमा हेर्नु त नभए यो के न के हुन्थ्यो, एउटा यसो गाई चरान बाख्रा चरान के हुन्थ्यो होला होइन।
बगर थियो नि यहाँ त,
टाटबन्धन लु यस्तो टाटबन्धन लगाएर यस्तो विकास गर्नुभयो उहाँले।
हेर्नु त पर्यटकहरूको घुइँचो
घुइँचो ए कति खुसी हेर्नु त। अनि हर्क साम्पाङ भनेको हर्क साम्पाङ हो, उहाँ जस्तो मेयर यो नेपालमै छैन।
छैन है नेपालमा।
छैन छैन।
तपाईँ अहिलेसम्म पार्टीको झोला बोक्नु भएको छ छैन? पार्टीको झोला छाती मात्र भन्नु जनताले विश्वास गर्दैन।
म अझसम्म बोकेको छुइनँ। अब त उयो होइन होइन, सही कुरो हो। म त उयो घाँस काट्ने बोकिएन, उयो गाई पाल्ने बाख्रा पाल्ने घाँस काट्ने होइन, त्यही मात्रै हो।
यत्रो उमेरसम्म नि कस्तो पार्टीको झोला बोक्नु भएन होला त? हजुर, अब हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ, त्यसमा आउने कतिको सम्भावना छ?
म त उफ्री उफ्री आउँछु नि, उफ्री उफ्री आउँछु नि म त।
उफ्री उफ्री आउनुहुन्छ, अब चाहिँ पार्टीको झोला बोक्नुहुन्छ होइन, देश बन्छ भने
हर्क साम्पाङ उफ्री उफ्री आउने हो, उफ्री उफ्री आउने हो, उफ्री उफ्री आउने हो।
उफ्री उफ्री।
सही, एकदम खुसी लाग्छ
के भन्न चाहनुहुन्छ उहाँलाई, सल्लाह सुझाव प्रतिक्रिया? अब तपाईँ अलिक एजेन्ट नै हुनुहुन्छ।
होइन। यसै गरी अब देश विकास गरोस्, सबै जनताले अब चुनोस् होइन, चुनोस्।
हजुर
अब हामी पनि अब उहाँले आँट मात्रै गरोस्, साहस दिने आँट दिने हामी छँदैछौँ।
हजुर, पहिलेको पुरानो पार्टीहरूबाट देश बन्ने कतिको सम्भावना देख्नु भएको छ तपाईँले?
पहिला पार्टी त्यो जहाँ त्यो थोत्रे मोत्रे त्यो तिनवटा पार्टीहरू के गर्छ, देश बेच्ने देश खाने होइन, जनता बेचेर उनीहरूको पसिना खाने, के चाहिँ गरेको छ यिनीहरूले? के पनि गर्दैन।
एमाले काङ्ग्रेस माओवादी भएर सम्भव छैन।
तिनवटा पार्टीले के पनि गर्दैन। साँच्चै म ठोक्करै दिन्छु उनीहरूले
माओवादीले त अनि बुवा फेरि 10 वर्ष जनयुद्ध गरेर राजा फ्यालो भन्छ नि, 240 वर्षको शासन।
होइन। फ्याँक्नु त फ्याँके, अब दुनियाँभरको अब कसै लङ्गडो बनाए, कसै अब राँडी बनाए, कुनै कसैले राणा बनाए, हरेक किसिम गरेर ऊ आफै ख्वाप्पै मात्रै भुँडी फुलाइराखेको छ होइन।
हजुर हजुर,
के चाहिँ गरेर त्यसले के पनि गरेन, त्यसले पनि कसैले अब के पनि गरेन
केही पनि गरेन है। बालेन हर्कको उदय त माओवादीले गर्दा भन्छ नि,
होइन। अब त्यहाँनिर अब साँच्चै अब यो देशको विकास चलाउने युवा नै हुनुपर्छ, युवा हुनु पर्यो।
युवा नै हुनु पर्यो। अलिकति जोड्न चाहन्छु, रवि लामिछाने कस्तो छ?
होइन, उहाँ पनि ठिकै छ, ठिकै छ, युवा हो, ठिकै, ए धेरै राम्रो नि।
ठिकै छ, पुरानो पार्टीभन्दा राम्रै हो। पुरानो पार्टीले देश बनाउँदैन होइन?
यिनीहरूले बनाउँदैन, उही देश बेचे, फ्याक्ट्री बेचे, के के बेचे, बेचे के के बेचे अरे सबैले थाहै छ होइन। भनिरहनु वाक्का बिक्का वाक्का बिक्का, यिनीहरूले के गर्दैन, अब भनिरहनु पर्दैन, सबैले जनता थाहै छ होइन।
तपाईँहरू जनताहरू पनि वाक्का भइसक्नुभयो है अब। हजुर,
नबुझेको सबै जनता यस्तो फुचेले सबै बुझिरहेछ। अनि यिनीहरूले के पनि गर्दैन।
जनताहरूले बुझेको भए त कसरी पटक पटक प्रधानमन्त्री बन्छ त? प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली।
अब उनीहरू भेडै हो, अब उनीहरूले अब अलिक सम्पत्तिवालाहरू हो होइन।
जनताहरू त भेडा रहेछ नि, कि मासु भातमा बिको हो जनताहरू?
मासु भातमा बिके, अहिले यसो अलिअलि अब कसै कसैले अब घडेरी पायो होला होइन, कसैले अलिक जग्गा जमिन पायो होला, लागेको हो नि।
हजुर हजुर,
अनि सबै त्यस्तै हो। अब हामीले भनिरहनु पनि पर्दैन यो
अब देशै बनाउने नेता चाहिँ को हो तपाईँको विचारमा, भित्री मनदेखि भन्नुपर्दा?
एकदम हर्क साम्पाङ
हर्क साम्पाङ है। हर्क साम्पाङ बाहेक अरू विकल्प छैन।
उनै हो। हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नु पर्यो, अनि देश बन्छ।
हजुर,
यहाँको मेरो एउटा के अरे धनबहादुर के भन्ने
धनबहादुर राई वडा अध्यक्ष ज्यू बिच।
राई, उहाँ यहाँको अब मेयर बन्नु पर्यो, त्यही नै हो।
धनबहादुरलाई मेयर बन्नु पर्यो, वडा नम्बर 4 को धनबहादुरलाई मेयर बन्नु पर्यो।
बन्नु पर्यो, बन्नु पर्यो।
प्रधानमन्त्री
हाम्रो हर्क साम्पाङ जिन्दाबाद।
के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा 3 करोड नेपाली जनतालाई?
होइन, अब हामीले अब जसो भए पनि अब एउटा बिरुवा रोपिराखौँ, हामीले खानु नपाए पनि अब अरूले खानु, आफ्नो नाता नातिनी होइन, उनीहरूले टिपेर खानु पाओस्, त्यही मात्रै हो।
हजुर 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 हजुर। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
त्यही मात्रै।
बाजे हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत।
हजुरको शुभ नाम?
शुभनाथमा त मेजी तङबङ हो।
ए सेवारो भन्नुपर्ने छ।
स्याहार
कति वर्ष पुग्नुभयो अहिले?
म त 70 पुगिसकेँ।
70। उहाँलाई चिन्नुहुन्छ?
चिन्छु नि हाम्रो हर्क साम्पाङ।
को हुनुहुन्छ उहाँ? हर्क साम्पाङ। अलिकति ठुलो स्वरमा भन्नु न।
ऊ त मेरो ऊ त साथी नै हो नि, हाम्रो साथी, हाम्रो डान्स गर्ने साथी हो।
साथी नै हो। हजुर हजुर। कस्तो खालको नेता हुनुहुन्छ उहाँ?
ऊ त सम्पूर्ण राम्रो छ, ऊभन्दा त्यतिको मान्छे कुनै पनि छैन,
हर्क साम्पाङ जतिको अरू नेता छैन।
छैन छैन यहाँनिर।
तपाईँ अहिले 70 वर्ष पुग्नु भएन, पार्टीको झोला बोक्नु भएको छ कहिले?
त्यस पार्टीको कुरा छैन मलाई, पार्टी भन्ने यस्तो पार्टीको कुरै छैन मलाई, पार्टी झोलाहरू बोक्ने यस्तो चाहिँ छैन मलाई चाहिँ। अनि म चाहिँ अब के भन्नु होइन,
नढाँटी भन्नु है, फेरि नेपालमा त पार्टीको झोला बोक्नेहरू मात्रै छ जनताहरू सबै।
अरे धेरै धेरै मान्छे त्यस्तो भन्छ, कोही के भन्छ पार्टी बोक्ने हो तिमीहरू कस्तो केहरू, कोही के भन्छ, त्यस्तो हामी छैन पार्टी झोला बोक्नेहरू होइन।
हजुर। हर्क साम्पाङज्यू त पार्टी छैन नि, स्वतन्त्रता हो।
ऊ स्वतन्त्र नै हो।
कतिको विकास गर्यो धरान?
अब उसको त अब विकास गर्यो गरेन भन्ने सबै देखाइराखेको छ होइन।
हजुर
सम्पूर्ण कुरा सबैले थाहा छ नि त, यो कुराहरू छैन त।
थाहा छ। हजुर
अब मुखले देखाएर हुन्छ र हुँदैन नि त होइन।
हजुर हजुर
देखाएको हुनु पऱ्यो नि त सम्पूर्ण कुराहरू होइन।
हजुर।
मुखले देखाउने त कति छन् मान्छेहरू होइन।
छन् छन्।
तर अब उसले चाहिँ सम्पूर्ण कुरा देखाइराखेको छु, सम्पूर्ण यहाँ देखाइराखेको छु। उयो अब यसो देखाएपछि उसले गरेन भने चाहिँ कसले भन्छ? अब नदेखाउनेलाई चाहिँ मुखले गर्नेलाई चाहिँ कसले भन्छ हौ?
तपाईँको धरान कति हो?
धरान तेरो
पानीको कतिको अभाव छ? पानी कतिको आउँदैछ अहिले?
खानेपानी त अहिले चाहिँ प्रशस्तै छैन भन्नु सबैतिर म त घुमेको होइन।
हजुर हजुर।
प्रशस्तै अहिले त आउँदैछ हौ बाजे भन्छ, खोइ तिनीहरूले सोध्छु म त्यहाँ होइन।
पहिले चाहिँ थिएन तपाईँहरूकोतिर?
अस्ति होइन, अस्ति अस्ति त कहाँ निकै दुःख भएको थियो पानी, तर अहिले त
हजुर। मेयर साम्पाङ आएपछि छेतो खेलो भएन पानीको?
होइन, अहिले चाहिँ हुँदैछ पानी भनौँ न, खानेपानी कुरा हुँदैछ अहिले त।
हजुर।
खानेपानी कुरा त अहिले म सबै त्यहाँ सोध्छु, त्यहाँ यता पनि ठिकै छ भन्छ।
यो पार्क तपाईँ कतिचोटि आउनुभयो?
यहाँ म आउँछु नि कहिले कहिले शनिबार शनिबार कहिले कहिले आइरहन्छु।
शनिबार शनिबार।
यहाँ म पनि आज के भने उफ मल्लामी आएको कि, अनि त्यहाँ फेरि साथीहरू भेट्यो, फेरि यता गरेर अनि फेरि यता एकछिन घुम्न हिँडेको क्या।
हजुर। कतिको विकास भयो भन्नु है यसो छातीमा हात राखेर।
हट विकास भन्ने त के हो तपाईँलाई अब के भन्नु र, यहाँभन्दा विकास त अब खोइ कहीँ पनि देखेको छैन अरू अन्त ठाउँ चाहिँ होइन।
हजुर
अब सम्पूर्ण कुराहरू सबै अब यहाँनिर हरेक जिनिस भइराखेको छ तपाईँको। यस्तो ठाउँमा के त अब यो रोडाघारी ढुङ्गामा होइन सम्पूर्ण कुरा फुली पनि राखेको छ होइन, सम्पूर्ण फुलिराखेको छ, फलिराखेको छ होइन।
हजुर हजुर हजुर
अनि यो त अचम्म नै जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ नि। यस्तो ठाउँमा फेरि राम्रो भए पनि ठाउँ त होइन ढुङ्गा
हजुर। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई अन्तिममा?
होइन। उसलाई चाहिँ म चाहिँ एकदम धन्यवाद दिन्छु कि धन्यवाद छ अनि उसलाई त धन्यवाद।
यसो आशीर्वाद दिनु पर्यो होला नि त, तपाईँको त अब छोरा सम्मानको व्यक्ति।
उसलाई त अब हाम्रो सम्पूर्ण कुरा राम्रो काम गर्ने मान्छेलाई धन्यवादै हुन्छ सबैमा होइन त।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
अनि उता
हस्
भन्ने त के भनेर उसलाई त अब।
हस् बाजे, हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यति धेरै यहाँ चाहिँ पर्यटकहरूको भिडभाड छ कि तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अत्याधिक मात्रामा चाहिँ धेरै यहाँ पर्यटकहरूको भिडभाड छ। मैले तपाईँलाई जस्तोको तस्तै भिडियोमा कैद गराएर देखाइरहेको छु। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।